ए भाइ,
किन हो दाजु?
ऊ त्यहाँ हेर्नु त।
के देख्नु त्यस्तो?
अच्छा, हामी प्रचार गर्न आएको होइन।
कपालै मिलेन नि, कपाल मिलाउनु त, तपाईँको यहाँ कपालै मिलेको छैन।
प्रचार त गर्नु हो कि दाजु? अगाडिको चाहिँ त्यो मोबाइल लिने चाहिँ ठिक छ कि पछाडिको त लास्ट हरामी छ नि।
के छ र त्यस्तो?
अस्ति कलेजमा कि केटाहरूलाई भ्यार भ्यार पारेर कुट्थ्यो नि त ल।
ल्या हो र।
लास्ट हरामी छ। म त जाँदिनँ सुषमा म चाहिँ जाँदिनँ म।
हे भाइ, त्यस्तो भनिदिनु हुन्छ? प्रभुको अन्त्यमा गएर अनि महान यही हो क्या।
त्यसले कुट्यो भने
तेरो कपाल नायकै फेरि राम्रो आएन।
तपाईँले बेसी कुटाइ खानु, म चाहिँ अलिकति मात्रै खान्छु।
ल ल भाइ, यसोको नाम हो यार, जे भए हुन्छ, हामीले प्रभुको वचन सुनाउनै पर्छ।
कुटाइ चाहिँ तपाईँले धेरै खानुपर्छ नि फेरि।
ल यार, नमस्ते।
ह्या फेरि यो को मान्छे आयो हो ल्याङल्याङ गर्नलाई?
आम्बो दाजु देख्नुभयो कस्तो रहेछ?
हे भाइ, के
अघि भनेको नसुनाऊ क्या तिनीहरूलाई, नसुनाऊ भनेर।
भाइ, त्यस्तो भए प्रभुले तिमीलाई बचाउन सक्नुहुन्थ्यो। अनुग्रहको समय हो क्या, एकछिन न।
छोड्दैन त, हामी पनि सुनौँ।
त्यही त बहिनी, म तपाईँहरूलाई चाहिँ एउटा यस्तो अगावे प्रेम, लभ थाहा छ नि, लभ होइन, जुन लभ चाहिँ अब ईश्वरले हामीलाई गर्नुहुन्छ है, अनि यति ठुलो प्रेम, यस्तो अगावे प्रेमको बारेमा म तपाईँलाई भन्नु गएको छु, प्लिज सुनिदिनु न।
ह्या क्या सुन्नु, के सुन्नु हो यस्तो कुरा? जाउँ मिलु दिदी। छोडिदिनु त, छोडिदियो, के रहेछ सुनौँ न एकचोटि। प्रेम प्रेम भन्छ, कस्तो प्रेम?
एकैछिन हो क्या बहिनी, के साह्रो तिमी भ्यार भ्यार त लास्टै गर्दो रहेछ
ल ल, 5 मिनट मात्रै है त।
ल है त, धन्यवाद।
संसारको बाटो हिँड्दा हिँड्दा धेरै थाक्या थिएँ, बिसाउनलाई चौतारी खोज्दै यताउता हेर्दै थिएँ। अनन्तसम्म विश्राम लिई येशूलाई भेटेँ, अनन्तसम्म विश्राम लिई येशूलाई भेटेँ। हालेलुया, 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 हालेलुया।
हाम्रो कान्छा दाजु आज के साह्रो खुसी नि, हिजो अस्ति भन्दा हालचाल बेग्लै देखिन्छ नि। हामीलाई पनि भन्नु न के भयो त्यस्तो नि, हामीलाई पनि भन्नु न के भयो त्यस्तो नि। यदि बसी एकैछिन कुरा गरौँ न, हामी पनि तपाईँसँगै खुसी हौँ न, खुसी हौँ न, लै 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 खुसी हौँ न, खुसी हौँ न, लै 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 खुसी हौँ न।
येशू नै रहेछन् संसारको सृष्टिकर्ता। हे हे हे, येशू नै रहेछन् संसारको मुक्तिदाता। हे हे हे, येशू नै रहेछन् संसारको सृष्टिकर्ता। येशू नै रहेछन् संसारको मुक्तिदाता। पापको क्षमा गर्ने, भूतात्मालाई थपाउने, रोगहरूलाई निको पार्ने, मुर्दालाई बिउताउने, विश्वास गर्ने जतिलाई अनन्त जीवन दिने। उनैमा विश्वास गरी हेरे, साँच्चै नै हृदयमा शान्ति पाए।
बाँड्नेछु, खुसी बाँड्नेछु, आहा खुसी बाँड्नेछु। संसारको बाटो हेर्दा हेर्दा धेरै थाकेका थिएँ, विश्रामलाई चौतारी खोज्दै यताउता हिँड्दै थिएँ। अनन्तसम्म विश्राम दिने येशूलाई भेटेँ, अनन्तसम्म विश्राम दिने येशूलाई भेटेँ। हालेलुया, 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 हालेलुया।
हे दाजु